तपाईहरुलाई स्वागत छ एजुकेसन गुरु एनपीमा। आज हामी ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्टको दुईवटा न्युमेरिकल गर्दैछौँ।
त्यसैले अब बुक, कपी र पेन लिएर बस्नुहोला र सर्वप्रथम हामी ब्यालेन्स एज पर पासबुकको न्युमेरिकल गर्नेछौँ। सुरुमा हामीले अब 1 नम्बरको क्वेसन गर्छौँ। अब यसमा चाहिँ अब यो क्वेसन राम्रोसित हेर्नु होला। अब हामीले यो क्वेसन चाहिँ ब्यालेन्स एज पर पासबुक छ, त्यसको लागि हामीले अब फर्मेट बनाउने। फर्मेट त अब सबैलाई आउँछ होला। अब त्यस पछाडि यो फर्मेट बनाएपछि अब हामी क्वेसन गर्ने गर्छौँ। सुरुमा हेरौँ, सुरुमा के छ, ब्यालेन्स एज पर पासबुक भनेपछि यसलाई हामीले चाहिँ यो फर्मेटमा कपी गर्ने। पासबुक हाम्रो ब्यालेन्स एज पर पासबुक हाम्रो कति दिन्छ भन्दाखेरि 15,900। अब त्यस पछाडि हामीले तलको क्वेसनहरू हेर्न पर्ने हुन्छ। सुरुमा हामीले यहाँ ए लेखौँ। ए लेखेपछि तलको क्वेसन हेरौँ। Cheque issue but not presented for payment. हाम्रो यो पासबुक र क्यासबुक बनाउने यो अघिल्लो यसको कन्सेप्ट चाहिँ मैले अघिल्लो भिडियोमा दिइसकेको थिएँ। त्यस पछाडि अब यो क्वेसन अनुसार हेरौँ। चेक इस्यु, हामीले चेक दियौँ रे तर प्रेजेन्टेड फर पेमेन्ट, हामीले चेक दिथ्यौँ रे तर त्यो चेक चाहिँ पेमेन्टको लागि प्रेजेन्टेड भएको छैन रे। भनेपछि हामीले क्यासबुकमा हाम्रो क्यासबुकको हिसाबले हेर्दाखेरि यहाँ पैसा घटेको छ, तर त्यो पैसा चाहिँ त्यो चेक चाहिँ ब्याङ्कमा गएर घटे छैन। हाम्रो त्यो कन्सेप्ट अनुसार ब्याङ्कको पैसा अनुसार हाम्रो क्यासको पनि बनाउनु पर्छ। यहाँ अब ब्याङ्कको बराबर पैसा बनाउन यहाँ के गर्नुपर्छ, प्लस गर्नुपर्छ। भनेपछि यो ब्यालेन्स एज पर क्यासबुकमा चाहिँ यो प्लस हुन्थ्यो, तर यो ब्यालेन्स एज पर पासबुक भनेको ठ्याक्क उल्टो हुन्छ ब्यालेन्स एज पर क्यासबुकको। भनेपछि अब ब्यालेन्स एज पर पासबुकमा यो के हुने भयो, माइनस हुने भयो, माइनस। त्यस पछाडि अब अर्को क्वेसन भनेको के छ, cheque deposit into bank Rs 1000 was recorded in cashbook Rs 100। हामीले पासबुकमा पैसा पठायौँ रे, यो क्वेसन कन्सेप्ट अनुसार पासबुकमा पैसा पठायौँ रे, पासबुकमा नि प्लस भयो रे, तर यता चाहिँ के भएछ भन्दाखेरि पैसा कम भएछ रे। पैसा यहाँ चाहिँ 1000 रुपियाँ, यहाँ 1000 रुपियाँ गएछ अरे, हाम्रोमा सेभ कति भएछ अरे, हामीले 100 रुपियाँ मात्र हाल्यौँ भनेर लेखिन्छ अरे क्या। अब बाँकी रहेको 900 रुपियाँ पासबुकको बराबर पैसा बनाउन के गर्नुपर्छ, प्लस गर्नुपर्छ। प्लस कति गर्नु पर्यो, 900 रुपियाँ। तर यो केसको लागि हो, ब्यालेन्स एज पर क्यासबुकको लागि हो। अब हाम्रो ब्यालेन्स एज पर पासबुक भनेको अपोजिट हुने भएर यो पनि के हुने भयो, माइनस हुने भयो, यो पनि माइनस। त्यस पछाडि हामी हेरौँ थर्ड नम्बरको, A check of Rs 500 deposit into bank has been dishonored. यो भनेको हामीले ब्याङ्कका पैसा पठायौँ रे, हाम्रो पैसा ए हामीले के सोच्छौँ, हाम्रो पैसा बढ्यो, तर ब्याङ्कले रिसिभ नै नगरेपछि यता जेरो हुन्छ। अब पासबुकको बराबर पैसा बनाउन यहाँ गर्नु पर्यो, माइनस गर्नु पर्यो। तर यसको अपोजिट भनेको हाम्रो के हुन्छ, प्लस हुन्छ। भनेपछि यो क्वेसन यसलाई के गर्नु पर्यो, हामीले प्लस गर्नु पर्यो। अब payment side of cashbook has been undercast. Payment side of cashbook भनेको के हो, क्रेडिट कम भयो रे। क्रेडिट कम हुँदा हाम्रो क्रेडिट भनेको कम हुँदाखेरि हाम्रो के हुन्छ, प्लस हुने गर्छ। यता प्लस हुँदा यता केही नै भएको छैन, यता केही नभएपछि अब यसलाई यसको बराबर यो बनाउन के गर्नुपर्छ, माइनस गर्नुपर्छ। यो कन्सेप्ट चाहिँ ब्यालेन्स एज पर क्यासबुकको लागि हो। अब यसलाई चाहिँ ब्यालेन्स एज पर पासबुकमा लेख्दा के गर्ने भन्दाखेरि प्लस लेख्ने। भनेपछि यो भी नम्बरको के हुने भयो भन्दाखेरि प्लस हुने भयो। अब यसलाई हामी यो फर्मेटमा कपी गर्छौँ। अब सुरुको भयो। अब दोस्रो नम्बरको आइआईको cheque issued but not presented for payment, but not presented for payment.
1500। मैले गल्तीले यो लेसमा गर्नुपर्नेमा एडमा गरेको छु, त्यसको साटो मैले यहाँ केरेर अब यहाँ लेस लेख्छु। यो लेस सुरुमा पनि गर्न पाइन्छ। त्यस पछाडि दोस्रो ट्रिपल आईमा के छ भन्दा ट्रिपल आईको नि माइनसमै भएका कारण अब त्यसलाई पनि हामीले यहीँ सार्ने। 900 रुपियाँ। यसको सम कति हुन्छ भन्दाखेरि अब यसको सम गर्ने हामीले एउटा जेरो बढी भएछ। अब यहाँ 2400 हुन्छ। यो माइनसमा भएका कारण मैले ब्राकेटमा राखेको छु। अब त्यस पछाडि माथिकोसँग माइनस गर्ने, यहाँको ब्यालेन्स कति छ 13,500। अब त्यस पछाडि पहिले हामीले लेस गऱ्यौँ भनेपछि अब के गर्ने भन्दाखेरि एड गर्ने। एडको लागि हामीसँग के छ आइबी र भी नम्बरको छ। आइबीमा के छ भन्दाखेरि चेक डिपोजिट बट डिसअनर्ड कति छ भन्दाखेरि 500 रुपियाँ। त्यस पछाडि भी नम्बरको पनि भी नम्बरको के छ payment side of cash book undercast 100। यो कति हुन्छ सम 600 हुने भयो। अब यी दुईटाको सम गर्ने, यो गर्दा कति हुन्छ 14,100 हुन्छ। अब यहाँ तल एउटा लाइन बनाउने यसको मुनि र यसको ठ्याक्क अगाडि ब्यालेन्स एज पर पासबुकबाट स्टार्ट गरेछौँ भने ब्यालेन्स एज पर क्यासबुक लेख्ने। यति गरेपछि यो क्वेसन मिल्यो। यति मिल्यो भने तपाईँले यहाँबाट 5 मार्क्स पाइहाल्नुहुन्छ। अब हामीले यो 1 नम्बरको कम्प्लिट गऱ्यौँ। अब सेकेन्ड नम्बरको, अब यहाँ पहिला के भनिन्छ भन्दा ओभरकास्ट भनिन्छ। यहाँ ओभरड्राफ्ट एज पर क्यासबुक भनेको छ। त्यसको लागि हामीले यो हेर्नुपर्छ। यहाँ के भनेको छ ओभर, यो सम्झिनु होला, ब्यालेन्स एज पर क्यासबुक र ओभरड्राफ्ट एज पर पासबुक सेम हुन्छ। यसमा ब्यालेन्स एज पर क्यासबुकमा प्लस गर्छ भने ओभरड्राफ्ट एज पर पासबुकमा नि प्लस नै गर्छ। ब्यालेन्स एज पर क्यासबुकमा माइनस गर्छ भने यसमा नि माइनस गर्छ। त्यस्तै एमा पनि त्यही हो, ब्यालेन्स एज पर पासबुकमा प्लस गरी ब्यालेन्स एज पर पासबुकमा प्लस गरिछ भने ओभरड्राफ्ट एज पर पासबुक क्यासबुकमा पनि प्लस गर्छ। माथि माइनस गरिछ भने यहाँ पनि माइनस गर्छ। अब हामीले न्युमेरिकल हेरौँ। यो ओभरड्राफ्ट एज पर क्यासबुक त क्वेसनमै सार्ने हो। त्यस पछाडि interest charge by bank but not enter in cashbook. अब त्यसलाई हाम्रो पहिलाकै कन्सेप्ट हेर्ने हो, पासबुक र क्यासबुक। इन्ट्रेस्ट चार्ज भनेको हामीले ओभरड्राफ्ट भनेको हाम्रो ऋण हो। यो यस ऋणमा चाहिँ ब्याङ्कले चाहिँ पैसा लायो अरे का, ऋणमा चाहिँ पैसा थप्दाखेरि हाम्रो खाताबाट के भन्छ पैसा माइनस भएको हुने हुन्छ। त्यसैले हाम्रो क्यासबुक अनि जेरो, यहाँ क्यासबुकमा सामान्यतः जेरो छ भने अब यताको र यताको बराबर गर्न यता माइनस गर्थ्यौँ, तर यो ब्यालेन्स एज पर क्यासबुकको लागि हो। अनि यहाँ ओभरड्राफ्ट एज पर क्यासबुक भनेको ब्यालेन्स एज पर पासबुकसँग सिमिलर हुन्छ। त्यसो भएपछि यहाँ के गर्नुपर्छ प्लस गर्नुपर्छ। यो के हुने भयो भन्दाखेरि प्लस हुने भयो। Cheque paid into bank but not collected. हामीले ब्याङ्कमा चेक पठायौँ रे तर ब्याङ्कले चाहिँ कलेक्ट गरेन रे। हामीले ब्याङ्कमा पठाउँदा के सोध्छौँ प्लस भएको सोध्छौँ, तर ब्याङ्कले कलेक्ट नगरेपछि के भएको हुन्छ यता खातामा जेरो हुन्छ। त्यही भएर अब यसको बराबर यसलाई बनाउन के गर्नु पर्यो माइनस गर्नु पर्यो। अब यसको ठ्याक्क अपोजिट भनेको के हुने हो माइनसको अपोजिट प्लस हुने भयो। सेकेन्डको पनि के हुने भयो भन्दाखेरि प्लस हुने भयो।
त्यस पछाडि amount deposit by a debtor into bank but not, हाम्रो पासबुकमा चाहिँ कस्टमरले चाहिँ के भन्छ भने पैसा हाल्दैछ अरे हाम्रो सामान किन्ने बापत भनेपछि यसमा के भएछ? प्लस। यसमा केही नि भएको छैन भनेपछि यसको बराबर पैसा बनाउन यता के गर्नुपर्छ? प्लस गर्नुपर्छ। अब यसको अपोजिट भनेको के हुन्छ? माइनस हुन्छ। त्यसपछि यसको यो थर्ड नम्बरको आइबीको के हुने भयो? माइनस हुने भयो। रेन्ट कलेक्टेड बाई ब्याङ्क, हाम्रो रेन्ट कलेक्टेड बाई ब्याङ्क चाहिँ हाम्रो चाहिँ रेन्ट चाहिँ ब्याङ्कले कलेक्ट गरिदियो अरे क्या, हामीले पाउन पर्ने रेन्ट। अब त्यो गर्दाखेरि पासबुकमा के भएको हुन्छ? पैसा बढेको हुन्छ। तर क्यासबुकमा हामीलाई थाहा भएको हुन्न, त्यही भएर पासबुकको बराबर पैसा बनाउनु यसमा प्लस गर्दैनौँ, तर यसमा चाहिँ यसको अपोजिट हुने भएकाले माइनस हुने भयो, माइनस। अब यसलाई चाहिँ हामीले फर्मेटमा पुट गर्छौँ। सुरुमा के लेख्छौँ भन्दाखेरि overdraft as per cashbook कति भन्दाखेरि 75,000। यसलाई ब्राकेटमा राखेर नि गर्न मिल्छ। त्यसको लागि चाहिँ ब्राकेटमा राखेर यो लेसमा भएको एडमा राख्ने, एडमा भएको लेसमा राख्नुपर्छ। तर मैले अहिले ब्राकेटमा नराखी गरेको छु। त्यस पछाडि एडमा गर्ने। एडमा चाहिँ अब सुरुको नै आइआईको एडमा आएको छ, interest charge by bank but not enter in CB कति छ भन्दा 750 रुपियाँ। त्यस पछाडि ट्रिपल आईको नि एडमै जान्छ, cheque paid but not collected कति छ भन्दाखेरि 1500। अब यिनीहरूको सम गर्ने, 750 प्लस 1500, यो गर्दा कति आउँछ? 2250। अब यसमा पनि यो पनि जोड्ने भनेपछि 75,000मा यो 77,250 आयो। अब लेसका आइटमहरू राख्ने यसमा आइबीको लेसमा आएको छ amount deposited by a debtor but not enter in CB कति छ भन्दाखेरि 2000 रुपियाँ छ। अब अर्को भनेको भी नम्बरको चाहिँ rent collected but not enter in CB कति छ भन्दा यहाँ 800 रुपियाँ छ। अब यसको पनि सम गर्ने, यसलाई चाहिँ ब्राकेटमा राख्ने, 2000 प्लस 800, यो गर्दा कति हुन्छ? 2800 हुन्छ। अब यो 77,250बाट 2800 माइनस गर्दा कति हुन्छ भन्दा 74,450 हुन्छ। अब यहाँ एउटा लाइन तान्ने र यसलाई चाहिँ के यो हामीले ओभरड्राफ्ट एज पर क्यासबुकबाट सुरु गरेछौँ भने ओभरड्राफ्ट एज पर पासबुक तपाईहरुले यसलाई चेक गर्नको लागि यो यसमा चाहिँ अब यहाँ एड भएकोलाई लेस गर्ने, लेस भएकोलाई एड गरेर चेक गर्न सक्नुहुन्छ। तपाईहरुले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला र हामीसँग अरू भिडियोको प्लेलिस्ट पनि छ, त्यो चेक गर्न सक्नुहुन्छ र यो भिडियोलाई लाइक, कमेन्ट र सक्दो सेयर गर्नुहोला।